हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज शनिबारको दिन छ र सधैँजस्तो हामीले टेक न्युज लिएर तपाई सामु प्रस्तुत भएका छौँ।
नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
अनर कम्पनीले आफ्नो दुईवटा डिभाइसलाई चाहिँ नेपालमा लन्च गरिसकेको छ, जुन एउटा रहेको छ स्मार्ट वाच र यसको साथसाथ उसले चाहिँ अनर ब्यान्ड 5 लाई पनि नेपालमा लन्च गरिसकेको छ। यदि हामीले चाहिँ अनर स्मार्ट वाच म्याजिकको कुरा गर्ने हो भने 1.2 इन्चको ओलेड डिस्प्ले रहेको छ भनेपछि 178 mAh को यसको ब्याट्री रहेको छ। ब्लुटुथ 4.2 को सपोर्टको साथमा GPS, NFC को सपोर्ट हामीले लिन सक्नेछौँ। र हुवावे कम्पनीको भनाइअनुसार यदि तपाईँले चाहिँ यो मोबाइललाई फर्स्ट टाइम 100% चार्ज गर्नुभयो भने चाहिँ 7 दिनसम्म चाहिँ तपाईँहरूलाई चार्ज गर्नेको आवश्यकता छैन। अनर वाच म्याजिक चाहिँ 50 मिटरसम्मको चाहिँ वाटरप्रुफ रहेको छ र साथीहरू यसलाई चाहिँ नेपालमा 15,900 रुपियाँमा लन्च गरेका छन्। अनर ब्यान्ड 5 चाहिँ 0.95 इन्चको कलर अमोलेड डिस्प्ले रहेको छ भनेपछि यसमा पनि हामीले चाहिँ ब्लुटुथ 4.2 को सपोर्ट देख्न सक्छौँ, GPS, NFC को सपोर्ट रहेको छ भनेपछि ब्याट्रीको कुरा गर्ने हो भने 100 mAh को यसमा ब्याट्री रहेको छ भनेपछि कम्पनीको भनाइअनुसार यदि तपाईँले यसलाई फुल चार्ज गर्नुभयो भने चाहिँ 14 डेजसम्म चाहिँ राम्रो तरिकाले चल्नेछ। र साथीहरू 50 मिटरसम्मको चाहिँ वाटरप्रुफ चाहिँ यसमा पनि रहेको छ। अनर ब्यान्ड 5 को मूल्यको यदि हामीले कुरा गर्ने हो भने नेपालमा यसलाई चाहिँ 4,350मा लन्च गरेका छन्। वान प्लसले चाहिँ सेप्टेम्बर महिनामा चाहिँ आफ्नो स्मार्ट टिभीलाई लिएर आउने तयारी गरिरहेको छ। यदि हामीले लिक्स रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने वान प्लसको चाहिँ हामीले चाहिँ तीनवटा टिभीलाई देख्न सक्छौँ, जुन रहेको छ 55 इन्चको, 43 र त्यसै गरी चाहिँ 75 इन्चको टिभी। 75 को टिभी चाहिँ चाइना र युएसएमा मात्र लन्च गर्ने तयारी गरिरहेका छन् भनेपछि अरू टिभीहरू चाहिँ ग्लोबली रूपमा उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्। डोल्बी भिजनको हामीले चाहिँ यसमा साउन्ड देख्न सक्छौँ भने साउन्ड क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। टिसिएलले पनि आफ्नो एउटा नयाँ प्याटर्नलाई चाहिँ रजिस्टर गरिसकेको, जुन रहेको छ फोल्डेबल मोबाइल हो। साथीहरू टिसिएलले पनि अहिले चाहिँ फोल्डेबल मोबाइल र फोल्डेबल ट्याबको लागि चाहिँ उसले अलरेडी नै दुईवटा प्याटर्नहरूलाई रजिस्टर गरिसकेको छ। हुन त साथीहरू सामसुङ कम्पनी, Xiaomi, यसै गरी चाहिँ हामीले देख्न सक्छौँ हुवावे, विभिन्न कम्पनीहरूले चाहिँ फोल्डेबल मोबाइल मार्केटमा लिएर आउने तयारी गरिरहेका छन्। मोस्ट प्रब्लली सामसुङले ल्याउन पर्ने थियो, विभिन्न कारणहरू र प्रब्लमहरू आइरहेको थियो भनेपछि अहिले चाहिँ टिसिएल एउटा कम्पनीले पनि आफ्नो दुईवटा, एउटा मोबाइल र अर्को ट्याबको चाहिँ प्याटर्नलाई रेजिस्टर गरिसकेको छ। र मोस्ट प्रपरली हामीले चाहिँ एन्ड अफ this year या चाहिँ 2020मा चाहिँ टिसिएल कम्पनीबाट पनि हामीले चाहिँ दुईवटा, एउटा फोल्डेबल र अर्को फोल्डेबल मोबाइल र ट्याब दुईवटा चिजलाई हामीले देख्न सकिने सम्भावना रहेको छ। फाइनली गुगलले आफ्नो एन्ड्रोइड क्यूको चाहिँ अफिसियली नामलाई चाहिँ रिभिल गरिसकेको छ। यसको नाम रहेको छ एन्ड्रोइड 10। यसमा चाहिँ उनीहरूले कुनै पनि यस्तो स्विटको या चाहिँ कुनै पनि चिजको नाम नराखिकन सिम्पल नाम राखेका छन्, जुन रहेको छ एन्ड्रोइड 10। र साथीहरू मोस्ट प्रपरली सामसुङ कम्पनीको जुन छ सामसुङ ग्यालेक्सी 10हरूले चाहिँ छिटै नै एन्ड्रोइड 10 को अपडेट पाउने चाहिँ सम्भावना रहेको छ। ओप्पो कम्पनीको ओप्पो रेनो 10 28 अगस्तमा चाहिँ उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन् भनेपछि यसको साथसाथ चाहिँ कम्पनीले चाहिँ इन्डियामा स्पेसली उनीहरूले चाहिँ अफलाइनबाट पनि तपाईँहरूले चाहिँ प्री बुक गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ अफलाइन मार्केटबाट प्री बुक गर्नुभयो भने तपाईँहरूलाई चाहिँ त्यहाँ ग्रान्ड प्राइसको पनि राखेका छन्, जसमा तपाईँले चाहिँ विभिन्न कारहरू र अरू विभिन्न प्राइजहरू पनि जित्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ ओप्पोको अफलाइन स्टोरमा गएर ओप्पो रेनो 2लाई चाहिँ यदि तपाईँले चाहिँ पर्चेस गर्नुभयो या प्री बुकिङको लागि तपाईँले अर्डर गर्नुभयो भने सायद तपाईँ त्यसको चाहिँ लक्की विनर पनि हुन सक्नुहुनेछ। र साथीहरू यसै गरी चाहिँ ओप्पो कम्पनीले ओप्पो रेनो 2 नभइकन अर्को एउटा मोबाइल पनि लिएर आउने तयारी गरिरहेको छ। यस्तो लिक्स रुमरहरू आउट भएको छ कि ओप्पो कम्पनीले अर्को एउटा ओप्पो रेनो ए नामको मोबाइलहरूलाई लिएर आउने तयारी गरिरहेको छ, जुन चाहिँ मिड बजेट रेन्जको मोबाइलहरू हुनेछ। यसमा चाहिँ हामीले चाहिँ दुईवटा क्यामेरा पछाडिपट्टि देख्न सक्नेछौँ भनेपछि वाटर ड्रप नोच यसमा देख्न सक्नेछौँ। रियलमी XT मा चाहिँ 64 मेगापिक्सलको क्यामेरा हुने सम्भावना रहेको छ। फेरि पनि अरू नयाँ एउटा लिक्स रुमर आएको छ, जसको भनाइअनुसार चाहिँ रियलमीको चाहिँ रियलमी एक्सलाई चाहिँ जुन अपग्रेड गरिएको भर्जन छ रियलमी XT मा चाहिँ हामीले 64 मेगापिक्सलको क्यामेरालाई देख्न सक्नेछौँ र यो मोबाइल चाहिँ सेप्टेम्बरमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। रियलमी एक्सको यदि हामी डिस्प्लेको कुरा गर्ने हो भने अमोलेड डिस्प्ले हुनेछ र यसमा चाहिँ पपअप क्यामेरा नभइकन चाहिँ यसमा चाहिँ हामीले चाहिँ वाटर ड्रप नोचलाई देखिन सकिने सम्भावना रहेको छ।
ओप्पो कम्पनीले एउटा चाहिँ वायरलेस हेडसेटलाई लिएर आउने तयारी गरिरहेको छ, जसमा चाहिँ नोइज क्यान्सलेसनको सपोर्ट रहेको छ र यो वायरलेस हेडसेट पनि हामीले सेप्टेम्बर महिनामा मार्केटमा देख्न सकिने सम्भावना रहेको छ। हुवावे कम्पनीको भनाइअनुसार EMUI 10 मा चाहिँ तपाईले सजिलो तरिकाले ड्रोनबाट पनि भिडियो कल गर्न सक्नुहुनेछ। हजुर साथीहरू, हुवावेले चाहिँ यस्तो एउटा नयाँ UI लाई लिएर आउनेछ जसले चाहिँ सपोर्ट गर्नेछ तपाईको ड्रोनबाट पनि तपाईले सजिलो तरिकाले भिडियो कलहरूलाई गर्न सक्नुहुनेछ। Let's see, अब चाहिँ त्यसको लागि चाहिँ हामीसँग चाहिँ हुवावेको डिभाइस हुनुपर्छ। हुवावेको मोबाइल भएपछि तपाईले यदि उनीहरूको चाहिँ UI लाई चाहिँ अपग्रेड गर्नुभयो भने त्यसपछि तपाईसँग ड्रोन छ भने तपाईले सजिलो तरिकाले अब चाहिँ भिडियो कल गर्न सक्नुहुन्छ थ्रु the ड्रोनको क्यामेराबाट। सो यो चाहिँ एउटा राम्रो चाहिँ टेक्नोलोजी लिएर आउने तयारी गरिरहेको छ उनीहरूले। एक्ज्याक्टली एकदम राम्रो साइड टेक्नोलोजी हुन्छ, तपाईँले लाइभ दिन सक्नुहुन्छ या तपाईँले कुनै साथीहरूलाई चाहिँ तपाईँले चाहिँ डाइरेक्ट इमेजहरू चाहिँ दिन सक्नुहुन्छ, भिडियोहरू तपाईँ दिन सक्नुहुन्छ भिडियो कलमा। त्यो अब हामीले हेरौँ के कस्तो सपोर्ट गर्छ। तर हुवावेले चाहिँ यो चाहिँ भनेको छ कि उनीहरूको चाहिँ आउन लागेको EMUI 10 मा चाहिँ यी सुविधाहरू रहेका छन्। मोटोरोला कम्पनीको मोटो वान एक्सन मोबाइल चाहिँ अलरेडी नै इन्डियामा लन्च भइसकेको छ भनेपछि यो चाहिँ एकदमै राम्रो क्यामेरा रहेको छ र यसको प्राइस पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ इन्डियाको प्राइस अनुसार यदि हामीले यसको इन्डियन प्राइसको कुरा गर्ने 13,999 मा चाहिँ यो मोबाइललाई उनीहरूले इन्डियन मार्केटमा लन्च गरिसकेका छन्। हुन त साथीहरू, मोटोरोला कम्पनीको भनाइअनुसार मोटो वान एक्सनमा चाहिँ गोप्रोको फिचरहरू छ। गोप्रोको जस्तै हामीले चाहिँ सजिलो तरिकाले एक्सन भिडियोलाई चाहिँ क्याप्चर गर्न सक्नेछौँ, तर उनीहरूले चाहिँ एकदमै राम्रो प्राइस राखेका छन्। यसको चाहिँ एकदमै प्राइस राम्रो हो, जुन चाहिँ 13,999 मा उनीहरूले चाहिँ इन्डियन मार्केटमा यसलाई चाहिँ लन्च गरेका छन्। यदि तपाईँले चाहिँ मोटो वान एक्सन क्यामेराको अल फिचरहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यसको बारेमा हामीले अलरेडी नै भिडियो बनाइसकेका छौँ। तपाईँ चाहिँ हाम्रो प्लेलिस्टमा गएर तपाईँले यो भिडियोलाई हेर्न सक्नुहुनेछ। गुगलले चाहिँ युट्युबको 210वटा च्यानललाई चाहिँ डिसेबल गरिसकेको छ। कारण के थियो भनेपछि हङकङमा जुन चाहिँ आन्दोलन भइरहेको छ यसको बारेमा चाहिँ विभिन्न युट्युबरहरूले चाहिँ भिडियो अपलोड गरेको थिए। सायद त्यो भिडियोले चाहिँ उनीहरूको गाइडलाइन र उनीहरूको चाहिँ कम्युनिटी लाइनलाई चाहिँ केही प्रब्लम परेको थियो। त्यसको कारणले गर्दाखेरि युट्युबले चाहिँ 210 च्यानलहरूलाई चाहिँ अलरेडी नै डिसेबल गरिसकेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने भिभो कम्पनीको भिभो Z1X पनि आउने तयारी गरिरहेको छ। हुन त साथीहरू, सेप्टेम्बर महिनामा हामीले यो जुन टेक इन्डस्ट्री छ, टेक्नोलोजीमा विभिन्न मोबाइल टिभीहरू आउने चाहिँ जारी नै छ, जस्तै आइफोनहरू आउने तयारी गरिरहेको छ, विभिन्न मोबाइल आउने छ। सेप्टेम्बर महिना चाहिँ फुल्ली चाहिँ हामीले चाहिँ टेक्नोलोजीहरूलाई देख्न सक्छौँ भने चाहिँ अहिले चाहिँ यस्तो लिक्स र रुमर आएको छ कि भिभो कम्पनीको पनि भिभो Z1X पनि आउने तयारी गरिरहेको छ। जसमा साथीहरू हामी चाहिँ स्न्यापड्रागन 712 को प्रोसेसर देख्न सक्छौँ भने चाहिँ यिनीहरूको मेन जुन छ त्यो चाहिँ 48 मेगा पिक्सलको क्यामेरा हामीले यसमा पनि देख्न सक्छौँ। यसको साथसाथ हामीले चाहिँ 5000 mAh को ब्याट्रीलाई पनि देख्न सक्नेछौँ। रेडमी नोट 8 र रेडमी नोट 8 प्रो को पनि विभिन्न कन्फिगरेसनहरू आउट भइसकेका छन् भनेपछि यो मोबाइल पनि सेप्टेम्बर महिनामा चाहिँ आउने तयारी गरिरहेको छ। रेडमी नोट 7 प्रोमा हामीले चाहिँ 64 मेगा पिक्सलको क्यामेरा देख्न सक्छौँ। पछाडिपट्टि चाहिँ चारवटा क्यामेरा हुनेछ र 32 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरा हुनेछ भने विभिन्न लिक्स र रुमरहरू चाहिँ मार्केटमा आएका छन् भनेपछि विभिन्न रेन्डरहरू पनि आउट भइसकेका छ। रेडमी नोट 8 र रेडमी 8 चाहिँ तिनवटा भेरिएन्ट्समा आउने सम्भावना रहेको छ, जुन चाहिँ 6 GB RAM, 8 GB, 4 GB RAM हुनेछ भनेपछि यसको साथसाथ चाहिँ 64, 32 र 128 GB को स्टोरेजको साथमा। नोट 8 प्रो र नोट 8 मा चाहिँ हामीले चाहिँ 4500 mAh को ब्याट्रीलाई पनि देख्न सक्नेछ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। र साथीहरू, आजको अन्तिम अपडेट रहेको छ सामसुङ कम्पनीबाट। सामसुङ कम्पनीले पनि आफ्नो सामसुङ ग्यालेक्सी AS लाई लिएर आउने तयारी गरिरहेको छ। S10 4 super भनेपछि जति पनि चाहिँ सामसुङ ग्यालेक्सी M र ग्यालेक्सी A सिरिजका मोबाइलहरू थियो तिनीहरूलाई चाहिँ अब उनीहरूले चाहिँ अपग्रेड भर्जनलाई लिएर आउने तयारी गरिरहेको छ। यसको साथसाथ साथीहरू, सामसुङ कम्पनीले अलरेडी नै कन्फर्म गरिसकेको छ कि सामसुङ ग्यालेक्सी A50s र सामसुङ ग्यालेक्सी A30s चाहिँ छिटै नै मार्केटमा आउनेछ। साथीहरू, यसमा चाहिँ हामीले चाहिँ पछाडिपट्टि तिनवटा क्यामेरा देख्न सक्छौँ भने चाहिँ उनीहरूको ब्याट्री डिपार्टमेन्ट एकदमै राम्रो छ र हामीले चाहिँ 48 मेगा पिक्सलको क्यामेरालाई देख्न सक्नेछौँ। Samsung Galaxy A10s, Samsung Galaxy A30s र सामसुङ ग्यालेक्सी A50s का भिडियोहरू चाहिँ हामीले अलरेडी नै हाम्रो च्यानलमा अपलोड गरिसकेका छौँ। यदि तपाईँहरूले यसको फुल डिटेलहरू र कन्फिगरेसनहरू हेर्न चाहनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानलमा भिजिट गर्नुहोला, त्यहाँ तपाईँले सम्पूर्ण मोबाइलहरूको बारेमा जान्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुहोस् भने कृपया हाम्रो च्यानलमा सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.